नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। आजको प्रदेश समाचार सुरु गरौँ आजका मुख्य मुख्य हेडलाइन्सबाट। बाजुरा केन्द्रबिन्दु भएर 5.9 रेक्टर स्केलको भूकम्पमा एक महिलाको मृत्यु। कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली जिल्लाहरूमा बिहानैदेखि वर्षासँगै हिमपात। किसानले उत्पादन गरेको धानमा बिचौलियाको हाली मुहाली, समर्थन मूल्यको कोटा पूरा भएको भन्दै खरिद प्रक्रिया बन्द, सस्तोमा धान बेच्न सप्तरीका किसान बाध्य। बाँकेको नेपालगञ्ज स्थित जयसपुरमा निर्माणाधीन एकीकृत भन्सार चेक जाँच चौकीको निर्माण काम अलपत्र, समयमा निर्माण नहुँदा व्यवसायी समस्यामा। र फलफुल तथा तरकारीमा प्रयोग गर्ने विषादीका कारण मानव स्वास्थ्यमा प्रभाव, असर कम गर्न रामेछापका किसानलाई चेतनामूलक सन्देश। आजको प्रदेश समाचार सुरु गरौँ बाजुरा केन्द्रबिन्दु भएर भूकम्प गएको सम्बन्धी समाचारबाट। बाजुरामा आज दिउँसो गएको भूकम्पमा परेर एकजना महिलाको मृत्यु भएको छ। जिल्लाको गौमूल गाउँपालिका 2 को जुरेलीको स्थानीय जंगलमा घाँस काट्न गएको समयमा भूकम्पसँगै माथिबाट खसेको ढुङ्गा लागेर महिलाको मृत्यु भएको प्रहरीले जनाएको छ। बाजुरा केन्द्रबिन्दु भएर 5.9 रेक्टर स्केलको भूकम्प गएको थियो। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार दिउँसो 2:43 जाँदा भूकम्प गएको हो। पश्चिम नेपालका बझाङ, कैलाली, कञ्चनपुर, बाजुरा लगायतका ठाउँमा भूकम्पको धक्का महसुस भएको हो। बाजुराको बढी मालिका नगरपालिका 7 र 9 मा गरी 4 घर भत्किएको प्रहरीले जानकारी गराएको छ। एक घर पूर्ण रूपमा भत्किएको छ भने अन्य 3 घरको पर्खालमा क्षति पुगेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। भूकम्पको धक्का कर्णाली र लुम्बिनी प्रदेशमा समेत परेको थियो। भूकम्पले बझाङको सदरमुकाम चैनपुर स्थित कृषि ज्ञान केन्द्रको भवन हाल सशस्त्र प्रहरीले प्रयोग गर्दै आएको भवन भत्किएको छ। अन्य क्षतिको विवरण भने हालसम्म नआएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। त्यस्तै बाजुरामा भएको विस्तृत क्षतिको विवरण आउन बाँकी छ। भूकम्पको धक्का गएपछि सुदूरपश्चिममा स्थानीयहरू बाहिर निस्किएका थिए। अब सुदूरपश्चिमका केही जिल्लाहरूमा हिमपात भएको सम्बन्धी प्रसङ्ग। कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली जिल्लाहरूमा वर्षासँगै हिमपात भएको छ। हिमाली जिल्लाहरू हुम्ला, डोल्पा, मुगु, जुम्लामा लगायत जिल्लाहरूमा हिमपात भएको छ। त्यस्तै कालीकोटमा अग्ला लेखहरूमा हिमपात भएको छ भने सदरमुकाम मानमा बजारमा वर्षा भएको छ। हिमपातका कारण चिसो बढेपछि त्यस क्षेत्रको जनजीवन कष्टकर बनेको छ। हिमपात भएपछि हिउँदे बाली सप्रिने भन्दै किसानहरू भने खुसी भएका छन्। हिमपातले कोदो, चिनु, कागुनो, फापर लगायतका कात्तिके बाली राम्रो हुने त्यहाँका किसान बताउँछन्। चिसोका कारण स्थानीयहरू घर बाहिर निस्किन समस्यामा परेका छन्। हिमपातपछि हुम्ला सिमीकोटको तापक्रम 3 डिग्री सेल्सियस छ। बाक्लो हिउँका कारण आवागमनमा समस्या भएको स्थानीयवासीले बताएका छन्। हिमपातका कारण चिसो बढेसँगै जिल्ला प्रशासन कार्यालयले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। त्यस्तै सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराईका जिल्लाहरूमा फाटफुट्ट वर्षा भएको छ। वर्षाका कारण चिसो बढेपछि त्यस क्षेत्रको जनजीवन कष्टकर बनेको छ। वर्षाले गहुँ, तोरी लगायतको बालीलाई राम्रो गरेको किसानहरूको भनाइ छ। अब मध्य प्रदेशको सप्तरीमा धान खरिदमा बिचौलिया हाबी भएको सम्बन्धी समाचार। किसानबाट खरिद भएको धानमा बिचौलियाले व्यापक चलखेल गरी मूल्य बढाएको भन्दै सप्तरीका उपभोक्ता, किसान लगायत सरोकारवालाले गुनासो गरेका छन्। एक महिना अघि खरिद गरिएको धानमा कृत्रिम अभाव सृजना गरी 25% मूल्य बढाएर बेच्न थालिएको उनीहरूको गुनासो छ। एक महिना अघि सरकारले 3128 रुपियाँ समर्थन मूल्य कायम गरी नेपाल खाद्य संस्थान मार्फत खरिद गर्ने व्यवस्था मिलाएको थियो। एक सातासम्म धान खरिद गरेपछि लक्ष्य पूरा भएको भन्दै संस्थानले धान खरिद गर्न बन्द गरेपछि किसानहरूले मूल्य घटाएर 2300 देखि 2500 सम्म प्रति क्विन्टलका दरले केही मिलवाला तथा धानका व्यापारीलाई बिक्री गर्न बाध्य भएको नेपाल किसान मञ्चका राष्ट्रिय महासचिव अमरकान्त झा बताउँछन्। झाले अहिले बजारमा 3100 देखि 3200 प्रति क्विन्टल धानको मूल्य कायम गरी झन्डै 25% मूल्य बढाइएको बताए।
खाद्य संस्थान धान किन्ने ठाउँ लानमा छ र त्यो सीमित धान किन्छ, त्यो पनि किनिसकेका हो। यहाँको किसानहरू बाध्य भएर जुन यहाँका बिचौलियाहरू छन् तिनीहरूको हातमा चाहिँ धान बेच्या हो, एकदम सस्तो दरमा बेचिएको छ। अब यो समस्या चाहिँ अब धान किसानको हातमा केही छैन, अहिले धान पनि छैन, अब किसानहरूले बेचिसके।
एक महिना अघिसम्म सोना स्टिम चामल बजारमा प्रति केजी 40 रुपियाँ थियो भने अहिले 52 रुपियाँ पुगेको छ। त्यस्तै 65 रुपियाँ प्रति केजीमा पाइने जिरा चामल अहिले 82 रुपियाँ प्रति केजी पुगेको छ।
जसको हातमा, जसको भण्डारणमा धान छ, जसको भण्डारणमा चामल छ, उसैको भाउ छ। उसले जे भन्छ त्यो भाउमा किन्न उपभोक्ता बाध्य छन्। उपभोक्तालाई खान खाँचो भएको हुनाले जे भाउ भन्छ किन्नै पर्छ। म भन्न चाहन्छु हजुरलाई कि नेपाल सरकारलाई अहिले समयमा ध्यान दिएन भने यो खाद्य सङ्कट पनि देखाउन सक्छ, ठुलो कुरो होइन।
सप्तरीमा कुल 66,162 हेक्टर क्षेत्रफलमा जग धान खेती हुन्छ। यसपटक कुल क्षेत्रफल खेती योग्य जमिनमा गरी 81% धान खेती भई कुल 1,98,000 मेट्रिक टन धान उत्पादन भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेशको बाँके स्थित भन्सार जाँच चौकी अलपत्र परेको सम्बन्धी समाचार। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 16 स्थित निर्माणाधीन एकीकृत भन्सार जाँच चौकी निर्माणको काम यति बेला अलपत्र परेको छ। तर समयमा एकीकृत भन्सार जाँच चौकी निर्माण नहुँदा व्यवसायीहरू समस्यामा परेका छन्। एक रिपोर्ट।
बाँकेको नेपालगञ्ज नाकामा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकी निर्माणको काम अलपत्र परेको छ। भारतकै राजदीप बिल्डकन प्रालीले 2 वर्षमा निर्माण सक्ने गरी 2075 सालदेखि काम सुरु गरेको थियो। काम सुरु गरेको झण्डै 4 वर्ष बित्न लाग्दा समेत निर्माणको काम 80% मात्रै भएको छ। भन्सार जाँच चौकी निर्माणका लागि नेपाल सरकारले रुपैडिया नाकासँग जोडिएको 86 बिघा जग्गा अधिग्रहण गरी तारबार गर्नुको साथै सुरक्षा पोस्ट समेत स्थापना गरिसकेको छ। तर समयमा भन्सार जाँच चौकी निर्माण नहुँदा व्यवसायीहरू समस्यामा परेका छन्।
यो धेरै समय लगाएर निर्माण भइरहेको छ। यो तुरन्त हुनुपर्छ, कमसेकम यो 2-3 वर्षमै हुनुपर्ने, करिब करिब अहिले 9-10 वर्ष भइसक्यो, आज पनि सम्पूर्ण रूपमा भइसकेको छैन र अहिलेसम्म 80% मात्रै काम सुरु भएको छ, सम्पन्न भएको छ भन्ने हामीले सुनेका छौँ। यो तुरन्त यो काम सम्पन्न भएर यसबाट काम सुरु हुनुपर्छ भन्ने हाम्रो भनाइ छ।
यता भवन निर्माणमा सहजीकरणको जिम्मा पाएको सहरी विकास तथा भवन निर्माण विभाग कार्यान्वयन इकाइ नेपालगञ्जले बजेट पनि भारतको र ठेकेदार पनि भारतकै भएकोले निर्माणमा ढिलाइ भएको बारे जानकारी नभएको जनाएको छ। विभागले पुरै कन्स्ट्रक्सन निर्माण गरी नेपाल सरकारलाई हस्तान्तरण गर्ने सहमति भएको जनाएको छ। त्यस्तै जिल्ला प्रशासन कार्यालयले निर्माण सामग्रीमा देखिएको अभावको समस्याका कारण निर्माण कार्य ढिलाइ भएको जनाएको छ।
लगभग तपाईँको 80% सम्म भौतिक प्रगति भएको अवस्थाहरू छ। यो 2 वर्षभित्र सम्पन्न गर्न पर्नेमा अब यो कोभिडको कारणले यिनीहरूले 3.5 महिना थप गरेका थिए हैन। अप्रिल 2023 सम्म यसो सम्पन्न गर्ने चाहिँ लक्ष्य राखिएको छ भनेर उनीहरूले जानकारी गराएको छन्। र त अहिलेको चाहिँ जुन अहिले अब यो क्रसर गिट्टीहरू, यो क्रसरको चाहिँ यो फ्याक्ट्रीहरू बन्द भएको हुनाले यसो थप 1-2 महिनाहरू लाग्न सक्छ भन्ने कुरा उनीहरूले जानकारी गराएका छन्।
समस्या भनेको अहिले अब क्रसर व्यवसायहरू अहिले बन्द रहेको अवस्थामा निर्माण सामग्री पाउन सकिएन भन्ने चाहिँ गुनासो उसको रहेको छ। उसले चाहिँ मौखिक रूपमा पनि मलाई लिखित रूपमा पनि त्यो खालको जानकारी यहाँ प्राप्त भएको। तर चाहिँ अहिले क्रसर व्यवसायहरू बन्द भएको कारणले गर्दाखेरि उसले दिएको विषयलाई अहिले हामीले चाहिँ सम्बोधन गर्न नसकेको विषय हो। किनभने त्यो सम्बोधन गर्ने विषय चाहिँ हाम्रो हुन त जिल्ला प्रशासनको तर्फबाट होइन, उसले ल्याउने मेटेरियल भनेको जुन चाहिँ सञ्चालन भएको छ अथवा चाहिँ अन्य जिल्लामा पनि मेटेरियल पाइन्छ भने त्यहाँबाट ल्याउने हो। तर चाहिँ अन्य जिल्लाबाट ल्याउनलाई बढी खर्च लाग्ने भएको हुनाले सम्बन्धित आफ्नै जिल्लामा त्यो चाहिँ उपलब्ध हुन सक्यो भने त्यो चाहिँ अलिकति सहुलियत हुन्छ भन्ने, सस्तो पनि पर्न जान्छ र त्यो चाहिँ टाइम पनि कम लाग्छ। त्यो हिसाबले चाहिँ जिल्लामा उपलब्ध हुँदा चाहिँ सहज चाहिँ हुन्छ।
जमुनाहा नाका क्षेत्रमा व्यवस्थित भन्सार जाँच चौकी नहुँदा चेकजाँचमा ढिलाइ हुने, पार्किङको समस्या हुने गरेको चालकहरूको गुनासो छ। प्राइम एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अब पुनः रूपन्देहीको भैरहवा स्थित भीम अस्पताललाई स्वास्थ्य उपकरण दिएको प्रसङ्ग। लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 P नेपालले भैरहवा स्थित भीम अस्पताललाई स्वास्थ्य उपकरण उपलब्ध गराएको छ।
अस्पताललाई करिब 40 लाख रुपियाँ मूल्य बराबरको अत्याधुनिक एउटा अल्ट्रासाउन्ड भिडियो एक्सरे मेसिन र दुईवटा ECG machine हस्तान्तरण गरिएको लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 P नेपालका कोषाध्यक्ष विनोद खरेलले बताए। संस्थापक गभर्नर नवराज नेउपानेले अस्पतालको आवश्यकतालाई मध्यनजर गर्दै फाउन्डेसनबाट प्राप्त उपकरण हस्तान्तरण गरिएको बताए।
आज भीम हस्पिटललाई हामीले एउटा भिडियो एक्सरे मेसिन र दुईटा ECG machine लगायत त्यो कक्षभित्रको चाहिने जम्मै फर्निचरदेखि लिएर त्यहाँ चाहिने जम्मै इक्विपमेन्टदेखि लिएर त्यहाँ हामीले एसी पनि, एसी एउटा प्राविधिक कारणले गर्दाखेरि एसी लाउन के ढिलो भयो।
सञ्चालनका लागि ती उपकरण राखिएका लायन्स भिडियो एक्सरे कक्ष र लायन्स ECG कक्षको पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडले उद्घाटन गरेका छन्। कार्यक्रममा बोल्दै पूर्व गृहमन्त्री खाँडले लायन्स क्लबले निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको बताए।
अस्पताललाई हामीले नेपालकै एउटा उत्कृष्ट अस्पताल कसरी बनाउने त्यतापट्टि हामी सबै लागौँ र यहाँ रूपन्देहीका नागरिकहरू, डाक्टरहरू, चिकित्सकहरू, स्वास्थ्य सेवकहरू, यहाँका उद्योगी व्यवसायीहरू सबैले योगदान गर्दै आउनुभएको छ, फेरि पनि गर्नुहुनेछ। त्यसमा हामी सबैको सहभागिता र योगदान रहनेछ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु।
लुम्बिनी प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री सन्तोष कुमार पाण्डेयले लायन्सले विभिन्न क्षेत्रमा अग्रणी स्थानमा रहेर सेवा गरेको बताए। भीम अस्पताल विकास समितिका अध्यक्ष नारायण प्रसाद भण्डारीले अस्पताललाई प्राप्त उपकरणको सदुपयोग हुनेमा विश्वस्त रहन आग्रह गरेका थिए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बागमती प्रदेशको रामेछापमा फलफूल तथा तरकारीमा विषादी न्यूनीकरण सम्बन्धी समाचार। उत्पादन वृद्धि गर्न र फलफूल तथा तरकारीमा देखिने रोग किरा नियन्त्रणका लागि प्रयोग गरिएको विषादीले उपभोक्ता र किसान आफैको स्वास्थ्यमा गम्भीर असर पर्ने गरेको छ। यही नकारात्मक असर कम गर्न रामेछापका किसानको घर घरमा पुगेर चेतनामूलक सन्देश दिन थालिएको छ। एक रिपोर्ट। पछिल्लो समय फलफूल तथा तरकारीजन्य वस्तुमा रोग किरा देखिएपछि किसानले नियन्त्रणका लागि विभिन्न उपायहरू अपनाइरहेका छन्। रोग किरा नियन्त्रणको विभिन्न उपाय मध्ये मुख्य उपाय हो विषादी छर्ने। विषादीले रोग किरा नियन्त्रणसँगै उत्पादन वृद्धि भए पनि त्यसले मानव स्वास्थ्यमा कुनै न कुनै नकारात्मक असर पर्ने हुँदा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ रामेछापले मानव चिकित्सक सहितको टोली लिएर किसानहरूलाई जनचेतना जगाउने अभियान थालेको छ।
जहाँ जुन धेरै फल्छ त्यहाँ त विषादी त पक्कै पनि प्रयोग भइरहेको छ। तरकारी पनि यहीँको धेरै उत्पादन छ, तर तरकारी फल्ने बित्तिकै त विषादी त प्रयोग गरेकै हुन्छ, चाहेर या नचाहेर हामी विषादीबाट टाढा रहन सक्दैनौँ। विषादीबाट टाढा रहन सक्दैनौँ, तर हामी विषादीबाट बच्न पर्यो, अरूलाई पनि बचाउनु पर्यो।
रोग किरा नियन्त्रणका लागि किसानहरूले फलफूल तथा तरकारीमा विषादी प्रयोग गर्दा आफ्नो र आम उपभोक्ताको स्वास्थ्यप्रति अति संवेदनशील भएर विषादी प्रयोग गर्नुपर्ने चिकित्सकले सुझाएका छन्।
किसानहरूले जोगिनलाई चाहिँ आफूले विषादी छर्किने क्रममा जुन कपडाहरू, मास्क, बुटहरू, पन्जा जुन लाउनुपर्छ त्यो लगाएपछि त्यो जोखिमबाट, प्रत्यक्ष हुने जोखिमबाट बच्न सकियो। र त्यसपछि उहाँहरूले फलफुल या तरकारी विषादी प्रयोग गरेपछि कति अवधिमा निकाल्नु भने हुन्छ, प्रत्येक विषादी अनुसार फरक फरक समय हुन्छ, त्यो अवधिमा मात्रै निकालिदिनु पर्यो। त्यसो गर्दाखेरि उपभोक्ताहरू पनि पछि त्यसबाट हुन सक्ने अनि जोखिमहरूबाट चाहिँ बच्न सक्नुहुन्छ।
आफ्नो बारीमा उत्पादन हुने फलफूल तथा तरकारीमा लाग्ने रोग किरा नियन्त्रणका लागि प्रयोग हुने विषादीले किसान आफै र आम उपभोक्ताको स्वास्थ्यमा पार्ने नकारात्मक असरको बारेमा चिकित्सकको सही परामर्श पाउँदा किसानहरूलाई मानव स्वास्थ्यप्रति संवेदनशील बनाएको किसानको प्रतिक्रिया छ।
हामीले साह्रै जान्नुपर्ने कुरा र बुझ्नुपर्ने कुरा थियो, हैन। यसबारेमा हामीले सतर्कता अपनाउनु पर्ने कुराहरू थियो। यसबारेमा यो आजको भेलाले एकदमै त्यो महत्त्वपूर्ण सन्देशहरू हामी किसानहरूलाई दिएको जानकारी पाइएको कुरामा म अत्यन्तै खुसी छु र अत्यन्तै प्रभावकारी भएको भन्ने मलाई महसुस भएको छ।
सुन्तला जातको फलफूल तथा तरकारी बढी उत्पादन हुने रामेछापको ओख्रेनीबाट सुरु गरिएको यो जनचेतनामूलक अभियान स्थानीय सरकार र कृषि क्षेत्रमा काम गर्ने विभिन्न निकायले किसानको खेतबारीसम्म पुर्याउन सके मानव स्वास्थ्यलाई नै असर पार्ने विषादी छर्ने काम रोकिने थियो। प्राइम एचडीका लागि रामेछापबाट रामचन्द्र विकको रिपोर्ट।
अन्त्यमा लुम्बिनी प्रदेशको बाँकेको जानकी गाउँपालिकाको समाचार। बाँकेको जानकी गाउँपालिकाले पालिकाका कृषकलाई निशुल्क स्प्रे ट्याङ्की वितरण गरेको छ। पालिकाको वडा नम्बर 5 ले कृषि कर्म गरिरहेका व्यक्तिहरूलाई विषादी छर्किन सहज होस् भन्ने उद्देश्यले 48 जना कृषकलाई 16 लिटर क्षमताका स्प्रे ट्याङ्की वितरण गरेको हो। जानकीलाई कृषि हबका रूपमा विकास गर्न व्यावसायिक र आधुनिक कृषि प्रणालीलाई अवलम्बन गर्ने गरी अगाडि बढ्ने पालिकाका अध्यक्ष सम्बल खाँले बताए।
हाम्रो किसानको लागि गेहूं पनि गरेको छ। अब यो हाम्रो मसिनको लागि पनि तपाईहरूको सामने पेश छ, यो तपाईहरूको सेवामा हाजिर छ। र अब आउने दिनमा हाम्रो एक वार्डदेखि 100 वार्डसम्म प्रयास गरेर हामी एउटा मिटिङ राखेर कुन वार्ड अध्यक्षको बजेट छुट्याएको छैन त्यसमा मैले आफ्नो कोषबाट पैसा हालेर सम्पूर्ण वार्डलाई म यो कार्यक्रम गराउँछु।
निर्वाचनका बेला आफूले भनेअनुसार कार्य नगरेको र त्यसैअनुसार सबै टोल गाउँका किसानहरूको सहभागिता हुने गरी सामग्री वितरण गरिएको वडा नम्बर 5 का वडाध्यक्ष टीकानाथ यादवले बताए।
हम किसान के हक अधिकार के लिए, हक हित के लिए जो है बजट भी बनाएं। हम ये स्प्रे टंकी 48 पीस जो है बांट के कोई व्यक्ति का हम जो है नाय दिया है। हम इमेरी का वितरण करें हैं कि एक जात के समुदाय का एक पटीदारी का एक स्प्रे टंकी जिम्मा लगाए हैं, तो वो स्प्रे टंकी से उस संपूर्ण के परिवार मध्य समुदाय मध्य के हो जाए। ऐसे विभिन्न जात जाति का हम इमा समावेश करे हैं।
पालिकालाई कृषिमा आधुनिकीकरण गर्न पालिकाले कृषक लक्षित नयाँ कार्यक्रम ल्याएको दावी गरेको छ। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बाजुरा केन्द्रबिन्दु भएर 5.9 रेक्टर स्केलको भूकम्पमा परी एक महिलाको मृत्यु। कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली जिल्लाहरूमा बिहानैदेखि वर्षासँगै हिमपात। किसानले उत्पादन गरेको धानमा बिचौलियाको हाली मुहाली, समर्थन मूल्यको कोटा पूरा भएको भन्दै खरिद प्रक्रिया बन्द, सस्तोमा धान बेच्न सप्तरीका किसान बाध्य। बाँकेको नेपालगञ्ज स्थित जयसपुरमा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकी निर्माणको काम अलपत्र, समयमा निर्माण नहुँदा व्यवसायी समस्यामा। र फलफुल तथा तरकारीमा प्रयोग गर्ने विषादीका कारण मानव स्वास्थ्यमा प्रभाव, असर कम गर्न रामेछापका किसानलाई चेतनामूलक सन्देश। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।